सोमबार प्रधानमन्त्रीको कार्यालय सिंहदरबारमा नेपाली सेनाका प्रधान सेनापति राजेन्द्र छेत्रीले उक्त रकम बराबरको चेक प्रधानमन्त्रीलाई हस्तान्तरण गर्नुभएको छ। रकम हस्तान्तरण गर्दै नेपाली सेनाका प्रधान सेनापति छेत्रीले पुनर्निर्माणको काममा ढिला भएको ध्यानाकर्षण गराउँदै सरकारलाई दिइएको रकमको प्रयोग गरी धरहरा पुनर्निर्माण गर्न आग्रह गर्नुभयो।
नेपाली सेनाको सकल दर्जाहरूबाट सङ्कलित रकम रु ६,१७,१३,७८३ रुपियाँ 55 पैसाको चेक ग्रहण गरिदिनु हुनको लागि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका अध्यक्ष सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष जाहेर गर्छु।
नेपाली सेनाले दिएको चेक बुझ्दै प्रधानमन्त्री पुष्पकमल दाहालले नेपाली सेनाले गरेको प्रयासको प्रशंसा गर्दै धरहरा निर्माणका लागि सरकारले पनि गृह कार्य गरिरहेको जानकारी दिनुभयो। उहाँले सरकार पुनर्निर्माणको चरणमा रहेको बताउँदै राज्यका सबै अङ्ग मिलेर पुनर्निर्माण र नवनिर्माणको कामलाई तीव्रता दिनुपर्नेमा जोड दिनुभयो।
संस्थागत रूपमा व्यवस्थित रूपले चाहिँ जे काम भएको छ त्यसले अरूलाई पनि प्रेरणा प्रदान गर्छ र अरू सङ्घ संस्था र व्यक्तिहरूको लागि पनि अहिलेसम्मको परिणाम हेर्दा त्यति धेरै उत्साहवर्धक चाहिँ छैन। यो धरहरा बनाउने काम यसरी नै रकम सङ्कलन गरेर त्यो अरबौँ चाहिँ सङ्कलन हुन्छ भन्ने देखिएको चाहिँ छैन। त्यसको लागि सरकारले पनि गम्भीर रूपले वैकल्पिक व्यवस्थाहरूको बारेमा पनि सोच्दैछ।
मेरो धरहरा मै बनाउँछु भन्ने पूर्ववर्ती प्रधानमन्त्री केपी शर्मा ओलीले खडा गर्नुभएको कोषमा सेनाले प्रधानमन्त्री दाहाललाई रकम हस्तान्तरण गरेको थियो।